न्युरोड पछी बालेन र कुलमानले गरे भिआइपी क्षेत्र दरबार मार्गमा चमत्कार। तार भूमिगत कार्य सम्पन्न भएसँगै सडक पेटीको काम धमाधम हुँदै।
यो गल्ली गल्ली अहिले त बालेन गल्ली भनेर चाहिँ नाम राखेको बच्चाहरूले के, यो त बालेन गल्ली हो नि, यहाँ त यस्तो रङ लगाएको छ नि। पहिला पहिला चाहिँ आफ्नो घर सिँगारिन्थ्यो भने अहिले गल्ली गल्ली पनि त्यो रङले पुतली जस्तो भएको छ। हामीले फर्मा मात्रै बनायो, यसमा त ग्रेनाइट टाँसिन्छ।
ओहो।
त्यो त फर्मा एउटा काम गर्नेले एउटा स्टेचर बनाएर यसलाई कसरी हुन्छ भन्ने कुरा मात्रै हो। यसको चाहिँ जुन नक्सा बनाउने नक्सा चाहिँ हेऱ्यो भने मान्छेहरू आहा वाउ स्विजरल्यान्ड हो क्या हो यो भन्ने हुन्छ।
राम्रो काम गर्ने राम्रो भन्नु पर्यो नि, होइन? नराम्रो काम गरेको छैन, राम्रो काम गर्ने राम्रै भन्नु पर्यो।
हो,
सही काम गरेको छ एकदम राम्रो,
गजब छ।
नेपालले कुनै पनि विकास गर्न सक्दैन, जति दिए पनि यो नेताहरूले आफै खान्छ, त्यो विकास गर्दैन भने बालेन आएपछि त्यो विदेशले दिएको कुनै पनि सहयोग सदुपयोग गरेको छ।
पहिला पहिला यस्तो थिएन भन्छ नि दरबार मार्ग, होइन?
सबै चाहिँ राम्रो छ अहिले। कहाँ थियो त अहिले, कहाँ अहिले पहिलाको र अहिलेकोमा धेरै फरक छ नि।
पहिला फोहोरको डङ्गुर पुरै।
फोहोरको ढुङ्गो यताउति थियो, अहिले धेरै राम्रो छ।
दर्शकबिन, आज हामी दरबार मार्ग क्षेत्रमा छौँ, जुन दरबार मार्ग क्षेत्रमा अहिले विकासको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। तार भूमिगत हुने कार्य सम्पन्न भइसकेको छ र यस क्षेत्रमा अहिले काठमाडौँ महानगरपालिकाले सडक पेटी बनाउने काम धमाधम अगाडि बढाइरहेको हामीले देखाइरहेका छौँ।
आरबी दाइ नमस्कार, जोजोलोपा।
जोजोलोपा नमस्कार हजुर।
कस्तो लाग्यो दरबार मार्ग त आकाश पाताल परिवर्तन भयो भन्छन् जनताहरू।
यो त झन्डै झन्डै हामी विदेशमा जाँदाखेरि अलिकति यो तार सार नदेखिने, विदेशमा अन्डरग्राउन्ड भनेर सुनिएको थियो, तर नेपाल पनि सुनियो, तर नमुना हामीले देखिसकेका छौँ न्यु रोडलाई। अब न्यु रोडको जस्तै यो दरबार मार्ग चाहिँ अझ पहिला बन्नुपर्ने हो, यो त्यो अझ यो पहिला बनेर न्यु रोड चाहिँ पछि बन्नुपर्ने हो। यो चाहिँ सबको आँखा परेको दरबार मार्ग, राजदरबार भएको नाताले पनि यो दरबार मार्ग चाहिँ अलिक विशेष ठाउँ हो। यहाँ कुनै सामान किन्न आउँदाखेरि पनि विशेष मान्छे मात्रै आउँछ। यहाँ जो पायो उही मान्छे आएर अगाडि पसल अगाडि उभिन सक्ने हिम्मत हुँदैन, किनभने 1500 पर्नेलाई यहाँ 15,000 पर्छ। त्यस कारणले यसको भाडा पनि महँगो हुन्छ र यहाँ अलिक भिआइपी मान्छे आएको हुनाले भिआइपीलाई पैसा मात्रै महँगो भन्ने हुन्छ, त्यो सामानको त्यति महत्त्व हुँदैन। अलिकति चिटिक्क परेको सामान भयो भने पैसा हाल्न हिचकिचाउँदैन।
पार्किङ पनि हटाइदिनु भयो बालेन शाहले।
यो त पहिला उहाँको मेयर भएर आउने बित्तिकै काम चाहिँ पहिला सुरु काम भएको यो हो। जताततै बेसमेन्ट भनेको नेपालीहरूलाई सायद कसैलाई थाहा थिएन होला। बेसमेन्ट पास गर्नुहोस् तपाईँहरूलाई पैसा पर्दैन भनेर पहिलाको मेयर, पहिलाका कर्मचारी अथवा कर्मचारी त्यही भए पनि मेयर चाहिँ पहिलाको हो। त्यो बेसमेन्टको हिसाबमा यो घरको नक्सा पास गर्यो, त्यो बेसमेन्ट भन्ने के हो भन्ने कुरा बालेनले बुझाइदियो। अनि पार्किङ, बेसमेन्ट भनेको पार्किङ हुनै पर्ने, यिनीहरूले स्टोर राखेर पसल चलाएर भव्य पैसा कमाइरहेको थियो, त्यसको चाहिँ सातो उडेको छ बालेनसँग।
भनेपछि लुट धन्दा साराको सारा लुट धन्दा बन्द भयो राजधानीमा।
लुटधन्दा करिब करिब सबै त बन्द भइसकेको छैन, काहीँ केही अंशहरू बाँकी छ। यो पार्टीका झोलीहरू छ नि, झोलीहरू अहिले निखोज्दैछ बालेनसित। त्यो निखोज्नको कारण के भने लुट धन्दा चलाउन नपाएपछि उहाँहरूले त्यो बालेनसित पाहुन जोडी खोज्ने र कतै कतै कमिनहरू गर्ने कामहरू गरिरहेछ। एक दुईजना अहिले उम्रिरहेछ। पहिला बालेनलाई सपोर्ट गर्ने, बालेनसित चाहिँ कम्पिटिसन गरेर मेयरमा उठ्ने, अहिले त्यही बालेन जितेको दिन हारेको मान्छे, हामी बालेनलाई सपोर्ट गरेको मान्छे चाहिँ त्यो गाडीमा चढेनौँ, हामी पछाडि मोटरसाइकलमा बस्यौँ।
हारेर
त्यो जुन मान्छे हार्ने मान्छेको नाम नलियो, त्यो गाडीमा बसेर हार्ने मान्छे त्यो गाडीमा बसेर उसको सपोर्ट गर्छ भने त्यो बेला त्यो जस्तो नलागेको मान्छे को हुन्छ त?
होइन, त्यो बेला चाहिँ म भोटले चाहिँ नजितिसकेपछि अब बालेनलाई म सहयोग गरेँ भनेर हात हलाउँदै हिँडेको मान्छे अहिले चाहिँ बालेन मुर्दाबाद भन्दै हिँडेछन्।
त्यो भनेको एउटा नलागेको हो क्या उहाँको। त्यो त्यतिखेर टाँसिनु नै त्यो बालेनले बुझ्न पर्ने, यो मान्छे ठिक छैन, मसँगै कम्पिटिसन गर्न आएको मान्छे, झगडा गर्न आएको मान्छेलाई विश्वास गर्नु नै बालेनको अलिकति कमजोरी हो। त्यो बेलामै उहाँले चाहिँ तपाईँ ओर्लिनुहोस् भन्ने भए त्यो ओर्ल्या ओर्ले हुन्थ्यो, त्यो अझ आउने छैन। बालेनको भित्र गएर के के कुराहरू बुझेर अहिले आएर चाहिँ पहुँची चोरी खोजिरहेछ। अब त्यो नाम नलिउँ, अब मिडियाहरूमा छ्यापछ्यापी भइरहेछ, त्यस्तो गर्नु हुँदैन। उहाँ नै स्वतन्त्र भएर उठिसकेपछि बालेनलाई सपोर्ट गर्ने अथवा सम्झाइ बुझाइ कुनै कुराहरू नबुझेको कुराहरू भित्री कुराहरूमा चाहिँ भित्री कुराहरू गरेर उहाँहरूले एक अर्कासँग नजिक भइसकेपछि त नजिकको कुरा गर्नु पनि यो मिडियामा ल्याएर चाहिँ होहल्ला गर्ने काम चाहिँ अलिकति नामै लिइदिउँ।
होइन, नाम नलिउँ, नाम नलिउँ, जनताले बुझिसक्यो होइन, जनताले बुझिसक्यो। दरबार मार्ग जस्तो ठाउँमा छौँ हामी अहिले।
हजुर,
पार्किङ हटाइसकेपछि रुख बिरुवाको लागि यति मिहिनेत गर्नुभएको छ, पछाडि हेर्नुहोस् त। ओहो
यो त अहिले हामीले फर्मा मात्रै बनायो, यसमा त ग्रेनाइट टाँसिन्छ।
ओहो,
यो त फर्मा एउटा काम गर्नेले एउटा स्ट्रक्चर बनाएर यसलाई कसरी हुन्छ भन्ने कुरा मात्रै हो। यसको चाहिँ जुन नक्सा बनाउने नक्सा चाहिँ हेऱ्यो भने मान्छेहरू आहा वाउ स्विजरल्यान्ड हो क्या हो यो भन्ने हुन्छ। तैपनि स्विजरल्यान्डको कुरा नगरौँ, हाम्रो देशलाई सुहाउँदो, हाम्रो देशमा पनि नमुना यो चाहिँ दरबार मार्ग र न्यु रोड बन्दैछ। यसै गरी ठाउँ जहाँ उपयुक्त हुन्छ त्यो ठाउँमा चाहिँ यसरी बन्दैछ। अब होइन गल्ली गल्लीमा पनि अहिले न्युजहरूले अलिकति नदेखा हो कि रङ लागेको छ त, कोही ठाउँ रातै रातो, कोही ठाउँ पहेँलै पहेँलो, कोही ठाउँ निलै निलो, गल्ली गल्ली अहिले त बालेन गल्ली भनेर चाहिँ नाम राखेको बच्चाहरूले के, यो त बालेन गल्ली हो नि, यहाँ त यस्तो रङ लागेको छ नि। पहिला पहिला चाहिँ आफ्नो घर सिँगारिन्थ्यो भने अहिले गल्ली गल्ली पनि त्यो रङले पुतली जस्तो भएको छ।
भनेपछि गरेपछि त हुने रहेछ नि,
गरेपछि के नहुने कुरा के छ र? कसैले पनि आमाको कोखमा जन्मिँदाखेरि सिक्ने कुरा हुँदैन, बिस्तारै सिक्ने कुरा हो। यो बालेनको जुन काम गराइबाट युवाहरूले त केही कुराहरू जानिसकेका छ, बुझिसकेका छ। म कसलाई भन्न चाहन्छु भने यो तीन पार्टी नेताहरूलाई चाहिँ, नेताहरूका जुन उहाँहरूले गर्नुभएका क्रियाकलाप छ त्यो चाहिँ बालेनसित सिक्नै पर्छ। बालेनसित सिक्नु भन्नु भएन भनेदेखि तपाईँहरूको 84मा पत्ता साफ हुन्छ, पक्कै पक्कै।
पक्का हो, लेखेर राखे हुन्छ।
म लेखेर राख्नुहोस्, यो न्युजहरूले पनि यसलाई चाहिँ सेभ गरिराख्नु होला। होइन भने उहाँहरूले बालेनले जस्तो काम गरेन, बालेनलाई कसले चिनेको थियो त? कामले चिने हो नि। काम यसरी गर्नु पर्यो, काम गरेपछि कसलाई चाहिँ वा वा नहुँदो रहेछ। भोलि नेताहरू पनि छ, नाम चलेको नेताहरू छ, उहाँहरूले कसैले त राम्रै काम गरेको नि छ। केही व्यक्तिहरू एउटा बोरामा कुहिएको आलुहरूले चाहिँ गर्दाखेरि नेतृत्व लिने मान्छे नै कुहिएको भएपछि त त्यो देख्नु भएन सोह्रमा पत्ता साफ भएको पार्टीहरू किन पत्ता साफ भयो त? स्वतन्त्र किन आयो त? स्वतन्त्र आएपछि बालेनले अस्ति शपथ ग्रहण खुवाउँदाखेरि नि रोजिना श्रेष्ठलाई के भन्यो भनेदेखि मैले त्यो न्युज हेरेको हो, म त त्यो कार्यक्रममा गएको थिएँ, मलाई बोलाउनु त हाम्रो केही व्यक्तिहरूले आज 2 बजे कार्यक्रम हुन्छ त्यहाँ आउनुहोस् भने म रक्तदान कार्यक्रममा थिएँ हनुमान ढोका, ठ्याक्कै बिर्सेछु, 2:30 बजे फोन गरेर उहाँहरूले उठाएन, म पनि गइनँ। तर त्यो न्युज हेर्दाखेरि चाहिँ के देखेँ भनेदेखि तपाईँ 2 वर्ष यो पार्टी गठन भएको 2 वर्ष भयो, 2 वर्षभन्दा अगाडि तपाईँ कुन पार्टीमा लाग्नुहुन्थ्यो भनेर यो प्रश्न गरेको छ बालेनले। 2 वर्षभन्दा अगाडि तपाईँ कुन पार्टीमा लाग्नु भएको थियो रोजनजी भन्दाखेरि म कुनै पनि पार्टीमा लागेको थिइनँ, म फर्स्ट पार्टी नै यो स्वतन्त्र पार्टीमा आएको हो भन्दाखेरि बालेनले ए पक्कै यो राम्रो काम गर्ने मान्छे रहेछ, कुनै पनि काम गरेर टिकट नपाएर पार्टीले उसलाई सिट नदिएर यो ठाउँमा आएको होइन रहेछ भन्ने कुराहरू बालेनको मनमा अस्तिबाट भइसकेको छ।
भनेपछि अब चमत्कार हुन्छ होइन त?
अब बालेनको यो मेरो सपोर्ट हो भन्ने कुरा उसले बुझिसक्यो नि, किनभने कुनै पार्टीबाट आएको व्यक्तिहरूलाई बालेनले पक्कै पनि यो अवसर,
हेर्नुहोस् त, विदेशी पनि छक्क परेर हेर्दै हुनुहुन्छ, हेर्नु त पछाडि। ओहो,
किनभने विदेशीहरूलाई त यो ठाउँमा पनि पहिला आउँदाखेरि कस्तो गनाउने कस्तो थियो, सियानेहरूले त जुन मासु काटेको झिङ्गा भन्केको ठाउँ थियो, जो बच्चाहरू चाहिँ फोहोरमा हिँडेको थियो, त्यस्तो त्यस्तो मात्रै न्युज खिच्थ्यो नि त पहिला। अहिले त राम्रो काम पनि न्युज भयो त। हाम्रै नेपालमा हाम्रो चाहिँ न्युजहरूले चाहिँ राम्रो राम्रो फोटोहरू विदेशमा पुग्यो नि त। नत्र पहिला नेपालको भनेपछि त्यो खोलाको चाहिँ गनाएको चिजहरू, त्यो जो बच्चाहरू चाहिँ फोहोरमा लडिरहेको, खेलिरहेको त्यस्तो न्युज मात्रै आउँथ्यो नेपालको भनेपछि। नेपाल यस्तो फोहोरी देश हो, नेपालले कुनै पनि विकास गर्न सक्दैन, जति दिए पनि यो नेताहरूले आफै खान्छ, त्यो विकास गर्दैन भने बालेन आएपछि त्यो विदेशले दिएको कुनै पनि सहयोग सदुपयोग गरेको छ। नेपालमा विकास गर्ने पैसा लगेर विदेशमा लगेर राख्ने।
होइन, तपाईँलाई मेयर साहबको बारेमा वकालत गर्दा बोल्दाखेरि ज्यान मार्ने धम्की आयो भन्ने कुरो सुन्यौँ नि हामीले।
त्यो ज्यानमार्ने धम्की त होइन, कसै कसैले तँलाई डर छैन त के हो, तँलाई एक्लै हिँड्न पर्दैन भन्यो। मैले पनि यहाँ च्यालेन्ज दिएको छु, म एक्लै हिँड्छु। म 60 वर्ष ओभर भइसक्यो, यसै मर्नु पनि मान्छे कोही पनि बाँचिरहँदैन। अब बाँचिरहने भए पो डर हुने त। देख्ने कुराहरू देखिसक्यो। अब के अरे यो मेरो चाहिँ उमेर भनेको अब धेरै बाँच्यो भने 20-22 वर्ष होइन र, 60 वर्ष ओभर भइसक्यो। त्योभन्दा अगाडि मर्न पायो भने भइहाल्यो नि। यिनीहरूले चाहिँ मलाई गुन्डा लाएर मार्नु भने मारोस् न त, होइन, तयार छु मर्नलाई भने सही कुरा, राम्रो कुरा, कसैलाई नराम्रो गर्नेलाई हात उठाउने, ज्यानै मार्ने तिनीहरूसँग त्यस्तो नै लिएर आउँछ भनेदेखि पनि दौडेर जाने, सके त्यसले मार्छ, नसके एउटा न एउटा त मैले मार्छु नि त। त्यो हिसाबले म कोहीसँग डराउन्न, कसैले धम्की दियो, ज्यानमार्ने धम्की दिए पनि डराउँदिनँ, मर्न पनि ज्यान मर्न तयार छु, तर गल्ती गरेकोलाई कहिले पनि छोड्दिनँ।
राम्रोलाई राम्रो भन्ने हो, नराम्रो नराम्रो।
राम्रोलाई उहाँको उच्चारण गर्ने हो राम्रो भनेर, नराम्रोलाई नराम्रो भनेर उच्चारण गर्ने हो। मेरो यो मानवको स्वभाव यति गर्न सक्यो भने त्यो मानवै होइन, पार्टी जस्तो पट्टी बाँधेर कुरा गर्ने चाहिँ मेरो सिद्धान्तले पनि दिँदैन, मेरो नैतिकताले पनि दिँदैन।
भनेपछि बालेनको पक्षमा बोल्दा, तपाईँले राम्रो पक्षमा बोल्दाखेरि तपाईँलाई सिध्याउने धम्की आयो होइन?
आएर पनि मलाई केही झोलेहरूले फोन गरेको थियो, 4 बजे 2 बजे राति फोन गर्ने, किन गएर न्यु रोडमा पुलिस, किन गएर दरबार मार्गमा पुलिस, अनि किन गएर चाहिँ उहाँ गौशालामा पुलिस भनेर पनि आयो मलाई। त्यो आएर म डराउनुवाला छैन। म त्यस्तो धम्की दिने मान्छे
होइन, के बोल्नु भएको थियो तपाईँले न्यु रोडमा गएर?
न्युरोडमा गएर चाहिँ वडाका प्रतिनिधि, वडाका इन्चार्जहरूलाई चाहिँ मैले गाली गरेको थिएँ। गाली गर्नु परेन, नराम्रो काम गरेको हो र बालेनले राम्रो काम गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ राम्रो नहुने, उहाँहरूलाई चाहिँ कमिसन खान पर्ने, उहाँहरूलाई चाहिँ आफ्नो मान्छेलाई चाहिँ काम गराउन दिनुपर्ने, आफ्नो ठेकदार राख्न पर्ने, महानगरपालिकाले ठेकदार अरू राख्यो भनेर अनि कमिसन खान पाएन भनेर चाहिँ बालेनलाई काम गर्न नदिए होइन। हामीलाई थाहा छ नि किन चाहिँ वडाले काम गर्न दिँदैन भनेर। वडाले काम गर्न नदिए भने आफ्नो ठेकदारलाई काम दिने, आफ्नो मान्छेहरू राख्ने, त्यहाँ आफूले भनेको काम भयो भने चाहिँ, नाम चल्यो भने चाहिँ उहाँहरू खुसी, ए बालेनको नाम चल्यो भने बालेनको नाम मात्रै चलेको छ र सबलाई जनतालाई चाहिँ राम्रो सजिलो भएको छ नि होइन। जनताहरूले अहिले पनि म भन्छु कि कार्यकारिणी प्रधानमन्त्री चुन्ने हो भने बालेन जनताको मनमा बस्न सफल भइसक्यो। भोलि बहुदलीय व्यवस्था या निर्दलीय व्यवस्थाको एउटा चुनाव भएको थियो, पहेँलो कार्ड र हरियो कार्ड। त्यस्तै गरी अहिले नेपालको संविधानलाई बहुमतले पारित गरेर ल बहुदलीय यो कार्यकारिणी प्रधानमन्त्री चुन्नलाई चाहिँ हिक्मत छ कोही छ भनेदेखि कुनै पनि पार्टीको तिनटै पार्टीलाई च्यालेन्ज दिन्छु, तिनटै पार्टीलाई बालेनसित च्यालेन्ज गर्न आऊ, ल जित्दैन, तिनटै पार्टी एउटै भए पनि जित्दैन।
तिनटै पार्टी एउटै भए पनि जित्दैन बालेनलाई, पक्का हो?
जनताको मनमा बस्न सफल भइसक्यो। काम गर्यो भने काम अहिले यिनीहरूले काम गरे भएछ यिनीहरूलाई जित्थ्यो, काम नगरेको हुनाले यिनीहरू विफल भइसकेका छ,
भनेपछि यिनीहरूको दिन गयो अब।
दिन गयो। अब चाहिँ युवाहरू, राम्रा व्यक्तिहरू कुनै रोडको चाहिँ विकास गर्नलाई रोडको चाहिँ इन्जिनियर जस्तो व्यक्तिहरू आउनु पर्यो होइन। अब ढलको चाहिँ विकास गर्नलाई ढल सम्बन्धी पढेको इन्जिनियर आउनु पर्यो, बत्ती सम्बन्धलाई विकास गर्नलाई बत्ती सम्बन्धको इन्जिनियर आउनु पर्यो। यस्तो यस्तो आउनु पर्यो क्या अब मन्त्रालयमा। जस्तै कुलमान घिसिङलाई खेदे खेदे छैन, चाह्यो भने एउटा फटाले के बोलिरहेछ, चाह्यो भने तपाईँलाई 5 मिनटमा चाहिँ निकाल्न सक्छु नि, यस्तो चुट्की बजाएर निकालेर देखाओस् त, भोलि त्यसको हालत के हुन्छ। नाङ्गो बनाएर त्यसलाई दरबार मार्गबाट एक्लै लगाउँछ त्यो मान्छेलाई, कुन चाहिँ त्यो मन्त्री भनेर हुन्छ र? जनताले चाह्यो भने के चाहिँ हुँदैन। बङ्गलादेशमा जनताले चाहेर त त्यो राष्ट्र प्रमुखलाई लखट्यो,
होइन, यही दरबारबाट राजा लखेटे होइन जनताले चाहेर।
जनताले चाहेर लखट्यो होइन, त्यो राजाले नै अलिकति गल्ती गरे हो। त्यो बेला त्यसरी छोड्नै नहुने, त्यो मलाई डराएर एउटा गिर्जा प्रसाद कोइरालाको हाङगुचीमा त्यो फकाएको उमा बच्चालाई चक्लेट ल्याइदिन्छु भनेर फकिन्छ नि रोएर आयो बच्चालाई, यो यसलाई चाहिँ पछि तल राजा दिउँला, बिबी किङ दिउँला, के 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 भनेर फकायो, लुसुक्क छोडेर गयो आनन्दले। त्यहाँ चाहिँ त्यही देखिहाल्यो हामीले, त्यहाँ कुर्सीमा गएर नाची डान्स गर्ने केटाहरूले राजा कुर्सीमा गएर उफ्रियो, अब कोही गएर टक्क बस्यो। अब त्यो त्यस्तो प्रक्रिया गर्नलाई आफ्नो शक्ति के हो, शक्ति युज गर्नु पर्थ्यो नि त राजाले, शक्ति युज खै गरे, त्यस्ता मलाई झोले राजा त्यो बेला नि होइन, शक्ति युजै नगरेर लुसुक्क जेले त्यो भोलि चक्लेट ल्याउन भए चक्लेट ल्याउने जस्तो कुरामा चाहिँ यस्तो राज्य जस्तो ठाउँमा होइन।
है। होइन, हामी यो कुरा धेरै नगरौँ। अब अन्तिममा सारा नेपाली जनताहरू चासो र गुनासो साथ हेर्नु भएको छ, मिसन 84 भनेका छन्, अब चुनाव आउँदैछ, दुनियाँ कुरा हुँदैछ, के भन्नुहुन्छ राष्ट्रभक्त जनताहरूलाई?
अब 84मा तपाईँहरूले कुनै पनि दलहरूले चाहिँ, दलहरूलाई भन्न चाहन्छु, राम्रो काम गरेर तपाईँले जनताको मन जित्नुहुन्छ भनेदेखि तपाईँहरूको केही सिट आउला, होइन भनेदेखि यस्तै तालो हो भने तपाईँहरू निलमा जानुहुन्छ। यो बेकारमा तपाईँहरू लाज मर्नु होला। लाज मान्ने नगरिकन जनताले चाहेको चिजहरू कल कारखानादेखि लिएर जनताहरूलाई विदेश जाने वातावरण नबनाइदिनु होला, राम्रो काम गर्नु होला। नत्र भने 84मा तपाईँहरूको धुलो उड्ने छ, धुलो उड्ने काम तपाईँहरूले नगर्नु होला। युवाहरूलाई बाहिर विदेश जाने काम तपाईँहरूले चाहिँ रोक्नु होला। जसरी हुन्छ यी कल कारखाना, जस्तै अहिले केपी ओली चाहिँ उहाँ चाइना गएको छ, चाइनाबाट आएको पैसाले तपाईँहरूले सक्नुहुन्छ, त्यहाँबाट पनि केही पैसाहरू आउँछ भन्ने कुरा हल्ला सुनिएको छ। त्यो पैसा ल्याएर तपाईँहरूले युवाहरूलाई रोजगारीको लागि तपाईँले जिम्मेवारी लिएर काम गर्नुहोस्, तपाईँहरूको 84मा राम्रो हुन्छ। नत्र भने तपाईँहरू 84मा अहिले 16 नम्बर वडामा स्वतन्त्र आएर चाहिँ एउटा नमुना देखाएको छ। त्यस्तै गरी तपाईँहरूको यो 32 वडामा स्वतन्त्रले चाहिँ सिट लिन्छ। यो सिट नलिनको लागि, लिनको लागि आफैसित तपाईँहरूको साँचो आफैसित छ, त्यो साँचोलाई कसरी घुमाउने, कसरी बन्द गर्ने, त्यो चाहिँ कार्य गर्नु होला भन्दै म यहाँबाट बिदा हुन्छु। आरबी ठकुरी, धन्यवाद, नमस्ते।